दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूको माझ अहिले चाहिँ जनगुनासोहरू सुनाउन प्रयास गरिरहेका छौँ र अहिलेका प्रधानमन्त्री एकदमै नयाँ कस्तो खालको अचम्मको प्रधानमन्त्री आएछन् भन्ने फर्स्ट टाइम यो रेकर्ड राखेको छ उहाँले। भारतले नेपाललाई होइन, नेपालले चाहिँ भारतलाई खायो अथवा भारतको सीमा मिच्यो, भारतको जमिनै अब सम्पूर्ण रूपले चाहिँ नेपालको बनायो, बनाइ कुरा चाहिँ आयो। यो सम्बन्धी यहाँ सर गुनासो पोख्न आउनु भएको छ, उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
नमस्ते। अहिले थिएन, म 53 वर्ष भएँ।
यस्तो कुरा कहिले सुन्नु भएको थियो? कति वर्ष हुनुभयो तपाईँ? हजुर
नेपाल र भारत छिमेकी मुलुक हुन्।
हजुर
भारतको तुलनामा धेरै सानो मुलुक हो नेपाल। नेपाल सार्वभौम मुलुक हो।
हजुर।
यो मुलुकले भारतको जमिन एक इन्ची पनि मिचेको छैन। यो विभिन्न बेलाका तथ्य प्रमाण संविधान के अरे यी सीमाविदहरूले बताइसक्नु भएको छ। नेपालको बरु लिपुलेक र लिम्पियाधुरा भारतले मिचेको छ, त्यो सबैलाई थाहा छ। हामीले नक्सामा समावेश गरेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो सदनमा जे कुरा बोल्नुभयो त्यो नेपाली जनताको लागि यो भारतसँग आत्मसमर्पणवाद हो। उहाँले नेपाली जनता सामु माफी माग्नुपर्छ,
कसरी माफी माग्ने? अब उहाँले माफी माग्नुहुन्छ त?
माफी माग्नुपर्छ, नभए जनताले एक दिन आन्दोलनको रूपमा पनि उहाँलाई घुँडा टेकाएर माफी माग्न लगाउनुहुन्छ। जनता नै जनार्दन हो। जसरी जनताले उहाँलाई उहाँको नामबाट झन्डै झन्डै दुई तिहाई दिनुभयो, त्यसै गरी यिनै जनताले उहाँलाई घुँडा टेकाएर माफी माग्न बाध्य बनाउनुहुन्छ।
तपाईँले बाध्य बनाउनुहुन्छ भन्नुभएको छ, उहाँले त अब भारतको त्यत्रो धेरै प्रशंसा गर्नुभयो, भारतले जोगाउन आउला नि फेरि उहाँलाई।
त्यस्तो भारतले कहाँ विदेशीले जोगाइदिन्छ र? नेपाली जनता भारतसँग झुक्ने कुरा हुँदै हुँदैन, कहिल्यै झुकेका छैन। न हिजो झुके, न आज झुक्छन्, न भोलि झुक्छन्, झुक्दैनन्। त्यसो भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूले जे कुरा बोल्नुभयो त्यो सरासर नेपाली जनताको अपमान हो, नेपाली राष्ट्रको अपमान हो। सबै जनताले यो अपमानको उहाँले क्षमा माग्नुपर्छ भनेर मन मस्तिष्कले भनिसकेका छन्। खैर सडकमा आएका छैनन्। आज 2 जना, भोलि 4 जना, 6 जना हुँदै बढ्दै जान्छ। तर सबै जनताले जसले भोट दिए तिनले पनि हामीले गलत मान्छेलाई भोट दिएर जिताएछौँ भन्ने सबैलाई परिसकेका छ।
बालेनले किन यो भने जस्तो लाग्छ हजुरलाई?
यस्ता दुई तिहाई बेला बेलामा भइरहन्छन्। सधैँ अन्तिम जित र अन्तिम हार कहिले पनि हुँदैन। हिजो झन्डै झन्डै दुई तिहाई माओवादीले पनि लिएर आएको थियो। त्यस्ता दुई तिहाईको दम्ब जनताले 5-5 वर्षमा चेन्ज भइहाल्छ नि।
दुई तिहाईको सरकार जुन चाहिँ एकदम आशा भरोसा बोकेको, अहिले जनताहरूले आशा भरोसा बोकेका छन् बालेनले, उहाँहरूले कसरी गलत बोल्न सक्नुहुन्छ क्या?
त्यस्तो हुँदैन। आशा र भरोसा त पहिला काम गरेर बोकाएको होइन, गर्छन् कि भनेर आशा गरेको। तर बजेटले पनि देखायो, बजेटले पनि के देखायो भने मिडिल क्लासदेखि माथिल्लो क्लाससम्मकालाई हेऱ्यो, गरिब जनतालाई केही पनि दिएन।
गर्छन् भनेर भोट पनि दिएको हो नि त। बालेन जस्तो व्यक्तिबाट प्रधानमन्त्री सम्माननीय प्रधान होइन, त्यही त बालेन प्रधानमन्त्री छ नि त, अहिले राष्ट्रको प्रधानमन्त्री छ, उहाँले बोलेको कुरा गलत कसरी हुनसक्छ क्या?
व्यक्तिलाई नदिनु न, मान्छेको नलेजको कुरा गर्नुपर्छ। हो, उहाँ एकदम प्रधानमन्त्री होइन, उहाँले गलत तपाईँलाई लाग्दैन? तपाईँलाई क्वेसन सोध्दै गर्दा तपाईँ पनि आफै भन्नु न, नेपालले भारतको भूमि मिचेको छ, तपाईँ भन्न सक्नुहुन्छ?
आजसम्म इतिहासमै थाहा छैन हामीलाई, हो त्यो भएर
छैन। हो, यो अभिव्यक्ति तपाईँ पनि घोर भर्त्सना गर्नुहोस्, यो गलत हो भन्नुहोस्। त्यो दम्ब, त्यो क्षमता तपाईँमा पनि हुन्छ, ममा पनि हुन्छ। एउटा भर्खर बुझ्दै गरेको 10 वर्षको बालकले पनि भन्छ। त सुस्ता मिचेको कुरा तपाईँलाई थाहा छ, एकजना गोविन्द गौतम भन्नेको मृत्यु भएको तपाईँलाई थाहा छ, अनि जङ्गे पिल्लरहरू सरेका कुरा तपाईँलाई थाहा छन्। यति हुँदा हुँदै पनि तपाईँहरू पत्रकारहरूले पनि सही कुरा बोल्नु पर्यो क्या, अनि पो हुन्छ त।
त्यही त हामी त प्रश्न गर्ने ठाउँमा छौँ नि त, हामी उत्तर दिने ठाउँमा छौँ कि छैनौँ नि त।
प्रश्न मात्रै होइन, तपाईँ मसँग प्रश्न गर्दै गर्दा तपाईँले अर्कोलाई प्रश्न गर्नु पर्यो, यही कुरा भन्नु पर्यो। त्यसकारणले नेपालले एक इन्ची पनि भारतको भूमि मिचेको छैन। यो सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा दिएको कुरा सरासर गलत हो। उहाँले नेपाली जनता सामु माफी माग्नुपर्छ, यही हो कुरा।
हिजो कान्तिपुरको त्यो एउटा सुन्नु, म तपाईँलाई भन्दैछु प्रश्न त बुझ्नुहोस् पहिला।
कान्तिपुर सुन्नुहोस्,
कान्तिपुरले त्यता जुन सीमा मिचिएको भनेर आजभन्दा 5 वर्ष अगाडि छापेको रहेछ। हिजो कान्तिपुरलाई चाहिँ फेक न्युज छाप्छ भनेर जलाइएको थियो नि त जेनजी आन्दोलनमा, होइन? आज त्यही कान्तिपुर 5-6 वर्ष अगाडिको पत्रिकाको अगाडिको फुटेज ल्याएर रासोपाका सदस्यहरू, रासोपाका समर्थकहरूले भनिरहेका छन् कि कान्तिपुरले यो छापेको कुरा कसरी गलत हुन्छ भनेर भनिरहेका छन्।
ठिक छ, त्यस्तै एउटा इन्डियन न्युजले पनि छापेको छ, हेर्नुभयो?
दैनिक जागरण।
हो, दैनिक जागरणले पनि छापेको छ कि नेपालले इन्डियाको भूमि मिचेको छैन भनेर। त्यसकारण यो एउटा फन्डा हो।
भन्दा हो।
त्यसकारणले यो मान्छेलाई मोनिपुलेट गरेर मान्छेको दिमाग घुमाउने चाल हो। यो कान्तिपुरले पनि विचार गरे हुन्छ, यो गलत हो।
आज रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा जाँदै हुनुहुन्छ, अहिले गइरहनु भएको छ। के होला खास?
यो सरकारलाई
प्रधानमन्त्रीले हिजो त्यस्तो बोल्नु, आज चाहिँ सभापति भारत भ्रमण गर्नु, यो के होला?
यो भारत सामु यो सरकारलाई टिकाउने एउटा रणनीति हो।
रणनीति हो।
लामो समयसम्म यही सरकार टिकोस्, तपाईँहरूका कुरा हामी मान्छौँ भन्ने एजेन्डाहरू केही छैन, यही हो। मलाई त्यस्तो लाग्छ, मेरो व्यक्तिगत विचार।
हस् हजुरको शुभ नाम?
धन्यवाद। मेरो यामलाल गौतम।
हस्, धन्यवाद।
ओके, धन्यवाद।